हाँस्य टेलिसिरीयल जिरे खुर्सानीका मुन्द्रे पात्रलाई नचिन्ने कमै मात्रामा होलान्। 12 वर्षसम्म जीरे खुर्सानी टेलिसिरीयलमा मुन्द्रे पात्रले सबै दर्शक माझ चिनिन पाउँदा हाँस्य कलाकार जीतु नेपाल निकै उत्साहित छन्। 12 वर्ष पहिले उक्त टेलिसिरीयलमा नेताको कान्छी पत्नीको छोराको रफ एन्ड टफ रोलमा अभिनय गर्नु पर्दाको समयमा आफ्नो क्यारेक्टरको नाम मुन्द्रे आफैले राखेको पनि बताउँछन्। न्युज 24 टेलिभिजनको छ प्रश्न कार्यक्रममा बोल्दै कलाकार नेपालले टेलिसिरीयलमा आफ्नो पात्रको नाम नभएर र रफ एन्ड टफ देखिनु पर्दा मुन्द्रे नाम राखिएको बताउँछन्।
एकदमै मेरो त नामै मुन्द्रे भएको छ, अहिले सबैले मुन्द्रे भनेरै रुचाउनुहुन्छ। यो एउटा हाम्रो लागि खुसीको कुरा पनि हो, किनभनेदेखि आफूले गरेको काम म चाहिँ यसलाई खुसी नै मान्छु। तर अब दुःखको कुरो अहिले टिभीमा चाहिँ मुन्द्रे छैन, अनि त्यही भएर मैले स्टेजमा पनि योपालि एउटा मापासे गरेको व्यक्तिको रोल गरेको थिएँ, अनि मुन्द्रे नै गरिदिएँ। यो चाहिँ कस्तो भने त्यो जिरे खुर्सानी बनाउने क्रममा आजभन्दा 12 वर्ष अगाडि मैले त्यो सुरुमै मुन्द्रे क्यारेक्टर यस्तो भनेको लेखाएको थिइनँ। तर क्यारेक्टर चाहिँ एकजना नेता जसको कान्छी श्रीमतीबाट जन्मेको अलि फटा रोल मैले गर्ने भन्ने कुरा भयो। अनि अलि रफ रफ टाइपकै गरौँ भनेपछि अलि त्यस्तै पढेको एसएलसी मात्रै होइन, फुइँ चाहिँ एकदम लाउने अनि मुन्द्रा पनि लाउने भनेपछि मेरो कान छेडेको थिएन।
अलि उपद्रो काम गर्ने थियो।
अनि यहाँ च्यापेर मुन्द्रा सुन्द्रा लगाएँ। पहिलो सिन चाहिँ हाम्रो ताचलको एउटा घरमा थियो, शिवरी पौडेल दाई अनि हाम्रो अन्जु महर्जन हात्ती म, अनि उहाँले मलाई केही काम अराउनलाई बोलाउनु पर्ने थियो। म घरभित्र क्यामेरा रेडी, अनि बोलाउनलाई के गरेर बोलाउने भन्ने कुरो हो। अनि म भित्र छिरिसकेको थिएँ, अनि जितु भनेर बोलाएँ, अनि के भनेर बोलाउने, नाम के राख्ने त भने मैले यसो कहाँबाट आयो मुन्द्रे भनिदिउँ न भने मैले ल भनेपछि ए बाहिर आइज भने किन बोला भनेर भने होइन। त्यसपछि सुरु भयो यो यात्रा।
कलाकार नेपालले टेलिसिरीयल मात्र नभएर ठुलो पर्दाका फिल्महरूमा पनि अभिनय गरिसकेका छन्। साथै उनले 2016 को फान अवार्डमा उत्कृष्ट सहकलाकारको अवार्ड समेत जितिसकेका छन्। उनले रिलिज हुन लागेको दिपाश्री निरौला निर्देशित फिल्म छक्का पन्जामा पनि अभिनय गरेका छन्।